जय श्री हरि। वट सावित्री व्रत यस दिनमा गर्नुपर्ने कर्म सबैले जान्न, बुझ्न र गर्न सक्नुहोस् भन्ने उद्देश्यले महत्त्वपूर्ण जानकारी लिएर आएको छु। वट सावित्री व्रतको दिनमा व्रत नै बस्न नसके तापनि यी केही कर्महरू रहेका छन्, शास्त्रीय कर्महरू, जुन गर्नाले भनिएको छ सन्तान सुख मिल्दछ, अनि यस्तै प्रकारले दम्पति बीचमा राम्रो हुन्छ, अनि पति पत्नी बीचमा आयुमा पनि वृद्धि हुन्छ भनेर भनिएको छ। स्कन्द पुराणमा भनियो, वट मूले स्थिता यातु सावित्री व्रतमाचरेत सा भर्तृ सहिता रम्य स्वर्गलोके महीयते। वट वृक्षको मूलमा बसेर सावित्री व्रत गर्ने महिलाले पतिसहित स्वर्गमा जान पाउँछिन् भनेर भनिएको छ। त्यति मात्रै होइन, सावित्री पूजनम कृत्वा स्वामिनम लभते स्त्रियः। उपवास गरी सावित्री पूजन गर्ने महिलाले आफ्नो पतिको प्रेम अनि पत्नीको पनि प्रेम, यस्तै प्रकारले पतिले पत्नी अनि पत्नीले पतिको प्रेम पाउने सौभाग्य उनै स्त्रीहरूले प्राप्त गर्ने यसरी भनियो। भविष्य पुराणमा पनि भनियो, सावित्री व्रतमद्भुतम सर्व सौभाग्यदायकम पुत्र पौत्र प्रदम नृणाम स्त्रीणाम पत्युर्दृढा यच। सावित्री व्रत अद्भुत रहेको छ, सुख सौभाग्य दिने व्रत हो यो, अनि सन्तान पुत्र पौत्रादिको प्राप्ति, सुख प्राप्तिको यो व्रत हो। महिलाहरूले पतिको दीर्घायु पाउँछन् यो व्रतले। पद्म पुराणमा पनि वट सावित्री व्रतको धेरै ठुलो महत्व गाइएको छ। यस्तै प्रकारले वराह पुराणमा पनि भनिएको छ, सा भर्तृ सहिता रम्या स्वर्ग लोके महीयते। सावित्री व्रत गर्ने स्त्रीले पतिसहित स्वर्गमा स्थान पाउँछिन् भने र वराह पुराणले पनि यसरी भने, ब्रह्मवैवर्त पुराणमा पनि यी कुराहरूको उल्लेख गरिएको छ। त्यसै कारणले गर्दा वट सावित्री व्रतको तिथि मिति अनि शुभ समय के रहेको छ। हरेक हिन्दू नारीहरूले आफ्नो अटल सौभाग्य वृद्धिका लागि, परिवारमा सुख शान्ति धन मानका लागि र विशेष पति पत्नी बीचको समस्याहरू, जो विवादका विभिन्न समस्याहरू छन्, यी समस्याहरू हल होस् भन्नका लागि र अटल सौभाग्य चाहनुहुन्छ भने वट सावित्रीको व्रत बस्नुपर्ने रहेछ भन्ने यी शास्त्रीय प्रमाणिक कुराहरूबाट हजुरहरूले बुझ्नुभयो। व्रत बस्न नसके पनि त यहाँ बताएका यी कुराहरूलाई सुन्नु, यहाँ केही कथा पनि बताइन्छ, त्यो कथालाई सुन्नु, अरूलाई पनि सुनाउने प्रयास गर्नु, यसरी भनिन्छ। पहिला पुरा भिडियो हेरेर बुझ्ने प्रयास गर्नुहोला, सके व्रत बस्नुहोला, नसके यी कुराहरूलाई यहाँ बताएका कथालाई बारम्बार श्रवण गर्ने प्रयास गर्नुहोला। ज्येष्ठ कृष्ण अमावस्याको दिन वट सावित्री व्रत बसिन्छ। त्यति मात्रै होइन, यो व्रत 3 दिनको हुन्छ। वट सावित्री व्रत यसपालि कहिले परेको छ, कहिलेदेखि कहिलेसम्म यो व्रत बस्नु पर्दछ, म तिथिमिति हजुरहरूलाई बताउँदैछु। विक्रम सम्वत 2082 सालको जेठ महिनाको 10 गतेदेखि 12 गते सम्म यो व्रत बस्नुपर्नेछ। 12 गते सोमबार अंग्रेजी मिति अनुसार सन् 2025 मे 26 तारिकको दिनमा वट सावित्री व्रत भनेर पञ्चाङ्गमा लेखिएको छ। तर यसको विधान भनेको 3 दिन व्रत बस्नु पर्ने भएका कारणले गर्दा 10 गतेदेखि 10, 11 र 12 गते यो व्रत बस्नुपर्छ। वट भनेको वरको रुख हो, यसलाई देववृक्ष भनिन्छ। यस वृक्षको मूलमा भगवान ब्रह्माजी र मध्यमा भगवान श्रीहरि विष्णु अनि अग्रभागमा भगवान शिवजीको वास रहेको शास्त्रीय मान्यता रहेको छ। पद्म पुराणमा पनि भनिएको छ, वट मूले स्थितो ब्रह्मा वट मध्ये जनार्दनः वटाग्रे तु शिवो देवः सावित्री वट संस्कृताः। वरको वृक्षको फेदमा बसेर सावित्रीले पतिव्रता धर्म पालना गरिन् र व्रत बसिन्। व्रत बस्दा आफ्ना मरेका पति सत्यवानलाई पुनः जीवित पारेकी थिइन्। त्यो शक्ति सावित्रीमा थियो। त्यसै बेलादेखि यो वट सावित्री व्रतको सुरुवात भयो। अब सक्नेले 3 दिन यो कर्म अवश्यमेव गर्नु, नसके तापनि एक दिन गरे पनि हुन्छ। 3 दिन हजुरहरूले व्रत बस्न सक्नु भएन भने हजुरहरूले 12 गते सोमबार 26 तारिकको दिनमा मात्रै पनि यी कर्महरू गरे धेरैभन्दा धेरै पुण्य मिल्छ र आयु आरोग्यतामा वृद्धि हुन्छ। सक्दाखेरि पहिलो दिन त्रयोदशीको दिन यानि कि यसपालि 10 गते शनिबार के गर्ने त भन्दा बिहान यस दिन सम्भव भए वरको रुखको छेउमा जाने। अब वरको रुख छैन, हजुरहरू परदेशमा हुनुहुन्छ भने के गर्ने त भन्दा विवाहित नारीहरूले वटवृक्षको फेदमा आफू जान नसकेको खण्डमा घरमा भए पनि बरको पत्ता ल्याउने अनि कलशमा राख्ने, जल भरेर कलशलाई श्रृङ्गार गर्ने अनि डाक्ला सहित पत्ता ल्याएर हजुरहरूले जो फेद हुन्छ नि त्यो पत्ताको हो त्यो सहित कलशमा राख्ने र त्यसैलाई वृक्ष सम्झिएर आफूले पूजा गर्ने। अब म यहाँ बताउँदै जान्छु। बरको फेदमा गाईको गोबरले लिप्ने, शुद्ध आसनमा बस्ने। त्यस पछाडि बिहानको समयमा आफूले स्नानहरू गरिसकेपछि यी कर्महरू गर्ने हो। अब हजुरहरूले चाहिँ शुद्ध आसनमा बसेर पूर्व फर्किने, दियो, कलश, गणेश स्थापना गर्ने अनि सत्यवान र सावित्रीको माटोको सानो सानो मूर्ति बनाउने, मूर्तिको आकार जस्तो बनाउने दुईवटा, एउटा सत्यवान अनि अर्को सावित्रीको मूर्ति बनाउनु पर्दछ। यसरी स्थापना गरिसकेपछि भन्नुको मतलब हजुरहरूले पूर्वपट्टि फर्किनु भयो नि, आफूले पहिले दियो स्थापना गर्ने दाहिनेपट्टिबाट अनि कलश उत्तरमा बीचमा चाहिँ गणेशको स्थापना गर्ने भनेको बुझ्नुभयो कि भएन? पहिले दियो अनि गणेश अनि कलशको स्थापना गर्ने अनि अगाडिपट्टि हजुरहरूले चाहिँ सत्यवान र सावित्रीको स्थापना गर्ने। बरको फेदामा गर्दै हुनुहुन्छ भने होइन, हजुरहरूले कलश स्थापना गरेर कलशमा चाहिँ बरको पत्ता राखेर बरको फेदमा जान नसकेको अवस्थामा त्यसरी गर्दै हुनुहुन्छ भने कलशमा नै हजुरहरूले बरको पत्ता राखेर त्यहीँनिर हजुरहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। गाईको गोबरले शुद्ध बनाएको स्थानमा। अब लिप्ने ठाउँ छैन भने हजुरहरूले गाईको गौत ल्याउने अनि छर्किएर हजुरहरूले पुस्ने अनि त्यहाँनिर स्थापना गर्ने। दियो कलश गणेशमा मुनिपट्टि टपरीमा अथवा कुनै पनि थालीहरूमा चामलको आसन राखेर यी कर्महरू गर्नुहोला। यति बुझ्नुभयो। अब त्यस पछाडि स्थापना गरिसकेपछि आचमन गर्ने, आचमन गरेर सङ्कल्प गर्ने। 3 दिनको व्रत बस्दै हुनुहुन्छ भने 3 दिनको सङ्कल्प गर्ने, होइन हजुरहरूले 12 गते मात्रै व्रत बस्दै हुनुहुन्छ भने 12 गते मात्रै यी कर्महरू गर्दै हुनुहुन्छ भने त्यही अनुसार सङ्कल्प गर्ने। कुन ठाउँमा बस्नुहुन्छ, फलानु नाम फलानु गोत्र कि मैले चाहिँ वट सावित्रीको व्रत बसेर मेरा घर परिवारमा शुभ्य फाव्य होस्, सन्तानको सुख मिलोस्, दम्पति बीचमा राम्रो होस्, धन सुख मिलोस् अथवा धनको सहर होस्, यी सबै कामनाहरू लिएर मैले व्रत बस्दैछु, मलाई पूर्ण आशीर्वाद दिनुहोला हे ब्रह्मा विष्णु महेश भनेर आफूले त्यो भाव लिने अनि हजुरहरूले त्यो जल भगवानको अगाडि छोडिदिने। सङ्कल्प गरिसकेर हजुरहरूले भगवान श्री गणेशलाई चन्दन, फूल, अक्षता र दुबो चढाउनुहोला। भगवान श्री गणेशलाई मानिसकेपछि अब त्यस पछाडि हजुरहरूले अर्घ्य स्थापना गर्नुहोला। अर्घ्य स्थापना गर्न सबै विधिवत आयो भने भइगयो, भएन भने पनि हजुरहरूले अर्घ्यौतमा अथवा दुनामा बोहतामा थोरै दही राख्नुहोला अनि जल राख्नुहोला अनि दुबो राख्नुहोला, फल राख्नुहोला, तिल, जौ, अक्षता, फूल अनि कुशको टुक्रा मात्रै, यति मात्रै राखेर पनि अर्घ्य बनाउन सकिन्छ। यसरी अर्घ्य स्थापना गरिसकेर अर्घ्यलाई पनि पूजा गरिदिनु होला, ओम अर्घ्याय नमः भनेर। अब त्यस पछाडि हजुरहरूले दियोको पूजा गर्नुहोला चन्दन फुल अक्षताले, ओम दीपनारायणाय नमः भनेर। कलशको पूजा गरिदिनु होला, ओम अपामपतये बम वरुणाय नमः भनेर कलशको पूजा गरिदिनु होला, ओम श्री गणेशाय नमः भनेर गणेश भगवानको पूजा गरिदिनु होला। अब बरको रुखको जरामा हजुरहरूले पानी चढाउनु होला। बरको रुख छ भने, छैन भने कलशलाई हजुरहरूले बर मान्नु भएको छ पत्ता राखेर भने त्यहीँनिर जल चढाउनु होला अनि चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदिले हजुरहरूले त्यही कलशमा फेरि बरको रुखलाई सम्झेर पूजा गर्नुहोला। ब्रह्मा र सावित्री अनि सत्यवान र सावित्री दुवै जोडीको स्मरण गरेर बरको फेदमा पूजा गर्नुपर्छ। बरको फेद छैन भने कलशमै हजुरहरूले पूजा गर्नुहोला। ओम ब्रह्मणे नमः भनेर पूजा गर्नुहोला, ओम सावित्र्यै नमः भनेर पूजा गर्नुहोला, ओम सत्यवानाय नमः भनेर पूजा गर्नुहोला, ओम सावित्र्यै नमः भनेर यसरी पूजा गर्नुहोला। ब्रह्मा अनि सावित्रीको अनि सत्यवान अनि सावित्रीको यति भनेर पूजा गरिसकेपछि यमराजको पनि स्मरण गरेर ओम यमराजाय नमः भनेर चन्दन फुल अक्षताले पूजा गर्नुहोला। बरको रुखमा काँचो धागोले 108 जति सकेको परिक्रमा गरेर धागो बेरिदिनु होला। हजुरहरूले कलशमै स्थापना गर्नुभएको छ भने आफूले परिक्रमा गरेर त्यहीँनिर बरको पत्तामा धागो बेरिदिनु होला। 108 पुगेन काँचो धागो बेर्नलाई भने 7 पल्ट बेर्न सक्नुहुनेछ परिक्रमा गर्दै, भएन भने 5 चोटि मात्रै बेर्दाखेरि पनि हुन्छ। तर बेर्दाखेरि, धागो बेर्दाखेरि भन्नुपर्ने एउटा मन्त्र छ, त्यो मन्त्र म यहाँ लेखिदिन्छु। बट मूले स्थितो ब्रह्म बट मध्ये जनार्दनः बटाग्रे तु शिवो देवः सावित्री वट संस्थितः। अब यति भनिसकेर हजुरहरूले बेरिसकेपछि जरामा जल चढाउनु होला, नभए कलश छ भने कलशमा जल चढाउनु होला। पहिलो दिन सके जागराम बस्नु, नसके आफूले सकेको कर्म गर्नु, सके एउटा अखण्ड दीप बाल्नु, 5 सुते बत्तीमा बाले पनि हुन्छ। हजुरहरूले यी 3 दिनको व्रत बस्न सक्नु भएन भने पनि हजुरहरूले त्रयोदशीदेखि त्रयोदशी, चतुर्दशी अनि औँसी यी 3 दिनमा हजुरहरूले यी कर्म गर्न सक्नुहुनेछ। अब हुन त 13 गते मङ्गलबार शनि जयन्ती हो। सधैँ शनि जयन्ती र वट सावित्रीको व्रत एकै दिन पर्थ्यो, तर यसपालि चाहिँ 12 गते सोमबार नै वट सावित्रीको व्रत परेका कारणले गर्दा 10 गते, 11 गते र 12 गते हजुरहरूले यी कर्महरू गर्ने, नसके तापनि 10 गतेदेखि नै आफूले पूजास्थलमा सावित्री प्रसन्न हुनुहोस्, यमराज प्रसन्न हुनुहोस्, ब्रह्मा विष्णु महेश प्रसन्न हुनुहोस् र दीर्घायु दिनुहोस् भनेर हजुरहरूले एउटा बत्ती बालिदिन सक्नुहुन्छ, 5 सुते बत्ती। सके त हजुरहरूले यी कर्महरू गरेर साँझको समयमा बत्ती बालिदिने अनि रात्रिको समयमा सके हविष्यान्न खाने, एक छाक मात्र भोजन गर्ने, राम्रा शुद्ध सात्विक भोजनहरू गर्ने, ब्रह्मचर्यको पालन गर्ने। यो पहिलो दिन। अब दोस्रो दिन पहिलो दिनको जस्तै हजुरहरूले संक्षिप्त रूपमा पूजा गर्ने, व्रत बस्ने। अब तेस्रो दिन यानि कि अब 12 गते आयो। अब यी 3 दिन सक्नु भएन भने पनि 12 गते यी कर्महरू गर्नु। अब पहिलो दिन जस्तै पूजा गर्ने तेस्रो दिनमा। यस दिनमा चाहिँ दियो कलश गणेश स्थापना गरेको अगाडिपट्टि अलिकति थोरै बालुवा ओछ्याउनुपर्छ र त्यहाँमाथि चाहिँ एउटा नाङ्लो राख्नु अथवा नाङ्लोमाथि पहेँलो कपडा ओछ्याउनु अथवा नाङ्लो जस्तै कुनै आकारको एउटा टपरो पनि राख्न सक्नुहुन्छ। त्यहाँनिर कपडा ओछ्याएर अष्टदल कमल बनाउने, त्यसमाथि धान राख्ने, सप्तधान्य राख्ने अथवा भएन भने धान मात्रै अलिकति राख्ने, त्यसमाथि सक्नेले सुनको सावित्रीको सानो प्रतिमा बनाएर राख्ने, नसक्नेले सुनमा एउटा ढक्की पैसा घोटेर त्यही सप्तधान्यमाथि राख्ने अनि माता सावित्रीको स्मरण गरेर आवाहन सहित षोडशोपचारले अथवा पञ्चोपचारले अथवा चन्दन फुल अक्षताले धूपदीप नैवेद्य आदिले पूजा गर्ने। यो मन्त्र पढ्नु पर्दछ, यसरी भनिएको छ। त्यो पूजा गर्दा आदित्य वर्णा धर्मज्ञ साक्ष्यमाला करालया ब्रह्मणा सहित देवी सावित्री लोकमातरम सत्यवन्तं धर्मराज वट चावाह वाम्यहम ओमकार पूर्विके देवी वीणा पुस्तकधारिणी वेदमातर नमस्तुभ्यम अवैधव्यम प्रयच्छमे। मलाई अवैधव्य दिनुहोला भन्नुको मतलब मलाई विधवा नबनाइदिनु होला भनेर विशेष हो त्यसरी पूजा गर्नुपर्दछ। यति गरेर सावित्रीको अङ्ग पूजा गर्ने, चन्दन फुल अक्षताले आफूले पूजा गर्ने, ओम सावित्र्यै नमः भनेर अथवा ओम सावित्री देव्यै नमः भनेर पूजा गर्ने अनि धूप दीप नैवेद्य चढाउने, श्रृङ्गारका सामानहरू ऐना चुरा धागो आदि छन् भने हजुरहरूले चढाउने। विशेष त्यस पछाडि प्रदक्षिणा गर्ने अनि नमो वैवस्वताय नमः, ओम नमो वैवस्वताय नमः भन्दै प्रदक्षिणा गर्ने। हातमा अर्घ्य लिएर फेरि अर्घ्य चढाउनु पर्दछ। हजुरहरूले बरको रुख भए बरको रुखमा, नभए कलशमा हजुरहरूले सत्यवान सावित्रीलाई सहित अर्घ्य चढाउनु होला। अर्घ्य चढाएर हजुरहरूले विवाहिता सौभाग्यवती नारीलाई, ब्राह्मण पत्नीलाई सकेको साडी श्रृङ्गारको सामान सहित पूजा गरी दान दिए राम्रो हुन्छ। बरको रुख नहुनेले बरको पत्तामा नै धागो बेर्ने, अन्तिम दिनमा पनि सकिन्छ भने 5 चोटि मात्रै भए पनि धागो बेर्ने, यी विधिहरू गर्ने। यसरी अगाडि बढेर हजुरहरूले अब यो 3 दिन विशेषतः 10 गते, 11 गते र 12 गते केही नसके तापनि वट सावित्रीको कथा मात्रै पनि हजुरहरूले श्रवण गर्नुहुन्छ भने सुख सौभाग्यमा वृद्धि हुन्छ, यसरी भनिएको छ। भनिएको छ कथामा महाराज पशुपतिको घरमा कोही सन्तान थिएनन्। छोरीको कामनाले उहाँले सरस्वती भगवतीको आराधना गर्नुभयो। फलतः आशीर्वादले सत्यवती नाम गरेकी छोरी पनि जन्मिन्। उनको विवाह सत्यवान नाम गरेका एक पुरुषसँग भयो। वनमा सत्यवान समिधा खोज्नका लागि गएका थिए। समिधा खोज्न जाँदा सावित्री पनि साथमै गएकी थिइन्। रुखमा चढे सत्यवान। रुखमा चढेका बेलामा रुखबाट उनी खस्न पुग्दछन्, खस्दछन् र मरणासन्न अवस्थामा हुँदा यमराज सत्यवानलाई लिन आउँछन्। त्यतिखेर सावित्रीले सत्यवानलाई काखमा राखेर ला मेरा पतिदेव लड्नुभयो रुखबाट भनेर आफूले सुमसुम्याउँदै हुन्छिन्। उनलाई भविष्यवाणी अगाडि नै गरिदिइसकेको हुनुहुन्छ। गुरुहरूले सबैले भविष्यवाणी त्यो समयमा गरिदिइसकेका कारणले गर्दा सत्यवती ओहो मेरा पतिदेवलाई भन्न त भनेका थिए कसैले मृत्यु हुन्छ भनेर, तर भयो यस्तै भा मृत्यु पो हुने हो कि भनेर उनले सुमसुम्याउन लागिन्। यी सत्यवती अत्यन्त शक्तिशाली थिइन्। यमराजलाई आफ्नो पतिको प्राण लिन नदिनका लागि त्यो समयमा धेरै प्रयत्न गरिन्। त्यो समयमा यमराज प्राण लिनका लागि आउनुभयो, प्राण लिएर जान लाग्नुभयो। यमराजको पछि पछि सावित्री गइन्। यमराजबाट दिव्य ज्ञान प्राप्त गरिन् अन्तिममा, हेर्नु, र पतिको प्राण फर्काउन सफल पनि भइन् उनी र आफ्नो पतिको राम्रो हुने वरदान प्राप्त त्यो समयमा उनले गरिन्। सावित्रीले गरेको यो कर्मले गर्दा यो कर्मको सबैतिर चर्चा भयो र उनले आफ्नो पतिको शरीर वरको वृक्षको फेदमा राखेका कारणले गर्दा वरको वृक्षको पूजा गर्नाले सौभाग्य मिल्दछ भन्ने यो चाहिँ शास्त्रीय मान्यता रहेको छ। वरको वृक्षको पूजा गर्नाले अकालमा पतिको मृत्यु नहुने, छिटो वैधव्य दोष नआउने यस्ता विविध कारणहरू रहेका छन्। यस दिनबाट यो पावन 3 दिन वरको वृक्षको साथै सावित्रीको पूजाको महत्त्व बढेर गएको छ। यो छोटकरीमा मैले कथा हजुरहरूलाई राखेँ। यस दिन पावन कथा सुन्ने, सद्भाव व्यक्त गर्ने, सकेको केही दान दक्षिणा गरिदिने। अब साँझको समयमा अरुन्धतीलाई सम्झिएर त्यही वरको फेदमा चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गर्नुपर्दछ। यी कथाहरू सुनेर यो 12 गते साँझको समयमा पनि अरुन्धती सहितलाई सम्झेर आफूले अर्घ्य दिनुपर्दछ। ओम अरुन्धती देव्यै नमः भनेर अर्घ्य दिने, अर्घ्य प्रदान गर्ने, सक्नेले रात्रिमा जागरण गर्ने, भजन कीर्तन गर्ने र भोलिपल्ट प्रतिपदाको दिन अथवा भोलिपल्ट जब प्रतिपदा लाग्छ त्यस दिनमा मात्र व्रतको पारण गर्नुपर्दछ, यसरी भनिएको छ। अब 13 गते मङ्गलबार बिहानको 8:59 देखि उता प्रतिपदा लाग्ने भएका कारणले गर्दा व्रतालुहरूले त्यस पछाडि पारण गर्नु राम्रो हुनेछ। कति बजे पारण गर्ने भन्ने कुरामा यो मैले हजुरहरूलाई बताएँ। सके होम हवन गर्ने, नसके पनि पूर्णपात्र आदि आफ्ना सद्गुरु ब्राह्मणहरूलाई दिने, सावित्रीलाई अर्घ्य प्रदान गर्ने, फेरि त्यस पछाडि ओम सावित्री देव्यै नमः भनेर र सूर्यलाई अर्घ्य दिनु, ब्रह्माजीलाई सम्झेर अर्घ्य दिनु, यमराजलाई सम्झेर अर्घ्य दिनु, विशेष प्रतिपदाको दिनमा पनि पारणको दिनमा पनि यी कर्महरू गर्नु। अनि हजुरहरूले घरमा कोही छोरी हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, टीका लगाएर यसो दान दक्षिणा दिने। अनि हजुरहरूले चाहिँ यी दान दक्षिणाहरू गरिसकेर आफूले चाहिँ भगवानमा चढाएका केही जलफलहरू खाएर व्रतको पारण गर्ने। यो कर्म 3 दिनसम्म अवश्यमेव गर्ने प्रयास गर्ने, भएन भने पनि अन्तिम दिन 12 गते व्रत बस्ने अनि 13 गते यसरी पारण गर्ने। यसरी हजुरहरूले बुझ्नुहोला। यो कर्म यसरी 14 वर्षसम्म गर्नाले सारा सारा अमङ्गलहरू नाश हुन्छ र पतिपत्नी बीचमा चाहिँ प्रेम रहन्छ, धनधान्यमा वृद्धि हुन्छ र सन्तान सुख मिल्दछ, आयु आरोग्यतामा वृद्धि हुन्छ भनेर यसरी शास्त्रीय मत रहेको छ। मैले विधिसहित कथासहित हजुरहरूलाई शास्त्रीय प्रमाणिक कुराहरूसहित जानकारी दिएँ। यो जानकारी अरूलाई पनि मिलोस् भन्ने हजुरहरूको यो भाव छ भने भिडियोलाई सेयर गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय।